हाई साथीहरू, आज चाहिँ रोटी खाने चक्करमा कोदोको रोटी भाइले 6वटा पोलिहालेछ। अनि बिहान 8 बजे नै 3-3वटा रोटी खाइहालियो। त्यस्तो 3वटा रोटी बिहानै खाएपछि त फेरि खाना खाने कुरा भएन भनेर दिनको भात खाइएन। सधैँ चाहिँ एउटा एउटा खाएर 12 बजेतिर खाना पनि खान्थ्यौँ हामी। 3-3वटा रोटी खाएपछि त फेरि भात खाने कुरा भएन भनेर भात खाइएन। भाइ चाहिँ भाषा पढ्दैछ, भाषा सिक्न गयो पढ्न, म चाहिँ एक्लै रुममा। अब अहिले आएर मलाई भोक लाग्यो। अहिले कति बज्यो भने 4 बजेर 37 मिनट गइसकेको छ। अब फेरि केही खानेकुरा बनाएर खाउँ भने फेरि भरे सुत्ने बेलासम्म भोक लाग्ला। 6-7 बजेतिर खाना खाने कुरा भएन फेरि अहिले खाएर। अनि के गर्ने त, मलाई त आपत पर्यो है। आपत परेकोले यहाँ फर्सीको बिया थियो, फर्सीको बिया केलाएर खाँदैछु। कहिलेकाहीँ पारा नमिल्दा यस्तो हुँदो रहेछ। अब अहिले 4, 4:30 बजेतिरै फेरि भक्कु खाउँ भने, खायो भने भरे 8-9 बजे, 9 बजे, 10 बजे सुताइ त्यो बेलासम्म भोक लागिसक्छ। अब हामीले खाने बेला भनेको 7, 7:30 बजेतिर, 7 बजेसम्म कसरी थाम्ने भन्ने पो यहाँ त चिन्ताको विषय त त्यहाँ पो आइसक्यो है। खान नजान्नु पनि गाह्रो रहेछ हौ। त्यो रोटीलाई राखेर भरे दिनमा खाएको भए पनि हुन्थ्यो कि सायद, फेरि सेलायो भने मिठो हुन्न रोटी है। अब यो फर्सीको बियाले काम चलाउनु पर्ला। यस्तो छ है त मेरो आजको दिनचर्या चाहिँ।